अनि यो 15,000को ब्यागमा के के छ त? कलाको दिदीले ठ्याक्क शिशु संसार भन्ने ब्याग गिफ्ट हानिदिनु भएको। हजुरहरूले नि कमेन्ट गर्नु होला, 2 हप्ता छ अझै, के पाइन्छ हामीले छोरा या छोरी? हजुरको छोराछोरीलाई फेरि हामीले पठाइदिन्छ। मम्मी हेरे ठुलो भएपछि हेर्लास्।
चोलो।
चोलो भोटो, बच्चा पाउने कहिले, भोटो सिलाउने अहिले भनेको यसलाई भन्छ है। वाटर प्रुफ के भन्नाले बिस्तारामा skin care है।
Skin care,
ब्याग चाहिँ हेर्नु कस्तो मिठो छ है।
travelling bag.
अनि यो बिस्तारा होला सायद। ओ ल गाइस, खोल्ने बित्तिकै ल सरप्राइज।
म त मेरो त कुरा नगर्नु, म त हिजै हो है केटाकेटी कहिले आउँछ भएको मलाई।
सबैजनालाई मेरो नमस्ते, स्वागत छ मेरो च्यानलमा लङ टाइम पछि है गाइस। अनि यो चाहिँ अब ठ्याक्क 2 हप्ता छ बेबी जन्मिन चाहिँ। अनि त्यही माथि हाम्रो गिफ्ट आएको थियो, उहाँको कलाको दिदीले ठ्याक्क शिशु संसार भन्ने ब्याग गिफ्ट हानिदिनु भएको। अनि यो 15,000को ब्यागमा के के छ त? हजुर म हेर्न एक्साइटेड छु, यता पनि एक्साइटेड छन् सबैजनाहरू, अनि हजुरहरू पनि हेर्न एक्साइटेड हुनु। अनि सबैको आमा बन्ने भएको चाहिँ सबै चाहिँ यो किन्न जरुरी छ है। यसमा सबै हुन्छ, सब आफूलाई चाहिएको केटाकेटीको सामानहरू सब हुन्छ, अनि आमालाई पनि हुन्छ। अनि ठ्याक्कै यिनीहरूले ब्याग खोल्न गएको छन्, यहाँ मेरो बहिनी, यहाँ बुढी, ठ्याक्क 2 हप्ता अझै। अनि केही एक्साइटेड छौ नि होइन? छौ कि नै? त छस् कि नै?
म त मेरो त कुरा नगर्नु, म त हिजै हो है केटाकेटी कहिले आउँछ भएको मलाई।
म त अझै वाइल्ड एक्साइटेड छु है। यो पनि छ एक्साइटेड, तर ल यिनीहरू खोल्न गइरहेको छन् है।
छैन क्या।
यसभित्र के के हुन्छ त अब सबैले ध्यान दिएर हेरिदिनु होला, यिनीहरूले भन्छन्। ल यो चाहिँ खोलेर देखाउनु पऱ्यो है सबै।
मस्किटो झुलो के हो?
यो फेरि झुल रहेछ है।
कस्तो राम्रो।
ल एकुन्टा एकुन्टा मस्त देखाउनु पऱ्यो। यस 15,000को ब्यागभित्र के के हुने रहेछ
सिरानी, सिरानी।
यो सिरानी हुन्छ बच्चाको है। अनि यो बिस्तारा होला सायद। ओ ल गाइस, खोल्ने बित्तिकै ल सरप्राइज। ए ल यो चाहिँ यो डामी है।
अनि भित्र यो हाल्ने
अनि त्यो गड्डा रहने छ, यो भनौँ बेबीको लागि बेड भनौँ एउटा फिलहाल। यो भयो। यो एकैछिन ल यो एकछिन बन्द गरिदेऊ।
यस्तो गरेर यहाँभित्र राख्ने भनेको
हेर्नु न गाइस, ठिकै होइन, यस्तो त हुनैपर्छ कि 15,000को ब्यागभित्र त।
पलङ भन्दा पनि ठुलो।
ठ्याक्कै 2 हप्ता गाइस, त्यसपछि ठ्याक्क सरप्राइज हुन्छ।
बेबीको टोपी कति क्युट छ हेर्न।
आहा यो फेरि बेबीको टोपी है, खोलेर देखाउनु पर्दैन। ल यो फेरि बेबीको टोपी।
यस्तो मैले कति क्युट ल्याइदिन्छु।
चाइनिज
ए
ट्याक्क ल अरू अरू सामान ल ल यो बेबीको फेरि उसो भनौँ हल्का मेकअप सेकअप गर्ने सामान बेबीको लागि है, skin care है।
skin care,
ब्याग चाहिँ हेर्नु कस्तो मिठो छ है।
travelling bag.
ब्याग हेर्नु न, लेदरको 1200को ब्याग अरे यो है। यो 1200 भित्र चाहिँ के के छ ल है, ल खोलेर देखाउनुहोस्।
यसभित्र के यसभित्र भसक्कै छ।
ल ल
यो उस छ, के भन्छन् यसलाई, के भन्छन्, यो लोसन हो क्या,
पढेर सुनाउ न। Baby lotion, oil,
यो ओइल हो, यो वास गर्ने नुहाउने स्याम्पू,
powder,
powder, यो बेबी स्याम्पल हो,
baby shampoo,
shampoo, यो भिक्स,
shampoo, Vicks पनि रहेछ, क्रिम, अरू ल त्यो 1200को ब्यागभित्र चाहिँ यति सामान रहेछ है गाइस है।
यो क्रिम यति लगाउँछ। अनि ब्याग,
यो ब्याग त के भन्ने हो त्यसैमा। ल अरू सामान पनि छ यहाँ, टनाटन छ कि सामान है। अनि यो चाहिँ के होला, खोल्न पर्दैन, त्यत्तिकै देखाउन।
यो चाहिँ
यो उसो के भन्छन् त्यो न्यापी भन्छ कि न्यापी, बेबी न्यापी।
यो बेबी न्यापी है, यो के के गर्नु युज हुन्छ अब पाएपछि थाहा हुन्छ है।
यो मुद्दा प्याम्पस लगाइरहनु हुन्न नि त, अनि त्यो भएर
ए प्याम्पस नलाएपछि यो युज गर्न पर्ने रहेछ, राम्रो पनि होइन। अनि यो चाहिँ ल यसको चाहिँ
यो टिस्यु,
टिस्यु भन्नाले बच्चालाई सधैँ नुहाउने त होइन नि। अनि
वाइपर,
वाइट टिस्युहरू
पोस दिने बच्चा बच्चीहरूलाई त्यही हो।
पसिना असिना।
पसिनाहरू आएको ट्याक्कै यो भयो होइन। ल अरू टावेल, यो नुहाएपछि टावेल है।
टावल
अनि यो चाहिँ
यो फेरि बेचेना।
बच्चा बच्चीले ढराप पार्छ नि होइन, अनि ट्याक्क मुच्छ होला पनि है। त्यो यो पछिको प्लास्टिकको वाटर प्रुफ के भन्नाले बिस्तारामा यो यस्तो हो अनि भित्रै त यस्तो हो भनेपछि यो पिसाब नचुइने वाटर प्रुफ भयो।
यो पिसाब र उस लिकेज नहुने।
नेक्स्ट
बेबीको
बेबी कपडा है, यो फेरि
चोलो,
चोलो भोटो, बच्चा पाउने कहिले भोटो सिलाउने अहिले भनेको यसलाई भन्छ है।
कट्टु,
तर हस्पिटलदेखि चाहिँ पहिले रेडी गर्नु भन्छ यिनीहरू सामान चाहिँ सबै नयाँ नयाँ न्यू न्यू मम्मी भएकोले राख्नु होला यस्तो किनेर। अनि नेक्स्ट यो
यो मम्मीको हो।
फेरि आमाको लागि पनि है।
यो अर्को कपडा हो बेबीको, कस्तो क्युट छ। अब केटाकेटी के हुने हो थाहा छैन, त्यही भएर म त केटा लाउने नि हुन्छ केटी लाउने नि हुन्छ भनेर।
ल कति मिठो है।
यस्तो रहेछ।
कस्तो क्युट छ कि। ए यो फेरि उसो के रे, यसलाई के भन्छ,
डाइनिङ टेबल ल
के अरे यसलाई के भन्छ
अरे
के भन्छ कि बिर्सेँ।
त्यो के भात खाँदा होइन र, खाना खुवाउँदा त्यही होला क्या।
यो खाँदा भोमिट नगर्ने, यो साप्ने कपडा।
बमी समी त्यही हो भनौँ न।
होइन के हो कि यसको नाम बिर्सेँ हौ।
ल क्याप सबै यहाँ ल यो
यो फेरि उसवाला, यो फेरि मोजावाला,
ट्र्याक यो मोजा होला।
यो नै अर्को कपडा बोटो।
त्यो रुमाल त त्यही नै बान्ने रुमाल त
यो चाहिँ यस्तो हुने रहेछ हस्पिटलमा चाहिँ है,
होइन, छैन बान्ने रुमाल।
यो होइन,
लगाएर हिँड्ने चाहिँ है। खै यता हेर त, ठ्याक्कै रहेछ यसको साइजको।
बान्ने बान्ने यस्तो टाउका बान्ने रुमाल त छैन।
ओहो, नि यहाँ तयारी भइसक्यो है हाम्रो वेटिङ फर बेबी।
बेबीले हेर्ने भयो तेरो भ्लग।
अनि मम्मी हेर है, ठुलो भएपछि हेर्लास्। मम्मी यही हो, के भन्छ फुपू भन्छ क्या होइन।
फुपू सो एक्साइटेड।
ल फुपू त्यो हाम्रो उमेरमा हेरेस् यस्तो राम्रो हुन्छ। यो फेरि हाम्रो छोराछोरीलाई चाहिँ भनेको है, पकेट रहेछ त्यहाँ पैसा त छैन के हाल्नलाई।
पकेट नि
अनि यो फेरि दुध सुट खेलाउनलाई चाहिँ चेन सेन पनि रहेछ है यसमा चाहिँ है।
हिजो तेरो सालीलाई के भनेको, यता हेर्न।
सजिलो, धेरै सजिलो हुने रहेछ।
सालीलाई, तेरो सालीलाई के भन्थेँ मैले, 1000 रुपियाँदेखि सुरुवात मैले गर्छु, त्यसपछि भुड्की किनेर हालिदिन्थेँ सबले।
यो त कति बाक्लो रहेछ बहिनी।
1000 रुपियाँ बाहेक धेरै थोरै दिने होइन। आफ्नो जसलाई मेरो बाबुलाई हेरेपछि भनेको त के भन्छन्, इस रे तेरो सालीले, तेरो साली त
मुख हेर्ने सुरुमा बच्चा हेरेको पैसा।
पैसा मागिने हो सालीलाई त।
इस रे सालीले त 1000को सुरुवात म गर्छु भन्दा नि नाइ रे दिन्न नि
हिजो भुलभुलो लिएर कति रुपियाँ हालिदियो
मैले नि 5000 हालिदिने हो सुरुमा।
हेरौँला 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 हेरौँ के को त्यो उसवाला चापी लाउनेवाला भुड्की ल्याइदिन्छु मैले, त्यो चापी लाउनेवाला।
आफै लगायो फेरि त्यो पछि फेरि आफै लगायो त्यो 5000
हेर तेरो तयारी कति चलिरह हेर। यो चाहिँ लिक्विड है गाइस, यो चाहिँ भर्खर किनेको कपडाहरूमा फेरि के हुन्छ भने यो कम्पनीदेखि बनेको नभए के सिलाएको सिलाएको हुन्छ, भर्खर यो धोएर राख्न पर्छ है, कपडा चाहिँ सुकाइदिनु पर्छ।
भयो।
यो लिक्विड है, सरफहरूले धुन भएन, सबै हिमालयन हुन पर्यो यहाँ।
यता देऊ न बेबी।
अनि यो निप्पल बुबु खाने बाबुले ल यो यस्तो हुन्छ निप्पल।
ओइ यो त यस्तो पड्किने चाहिँ
अनि अरू अरू धेरै कपडाहरू रहेछ यहाँ चाहिँ है, धेरै
कट्टु
यो त
चाहिँ।
यो चाहिँ
एक्स्ट्रा हो, यो त हामीले लिएर
यो
बेल्ट
आएको।
चाहिँ सबैले युज गर्न पनि मिल्छ। अनि त्यही माथि यो खास ढाडसार दुखाएको लागि अब यो सेप
यो ढाड दुखाएको होइन, यो पेट घटाउनलाई लिएर आएको।
ल पेट दुखाउने सबैलाई मिल्यो कि यो।
ढाड दुखाउने भने लाउने नि।
यो मेन रिजन चाहिँ पेट घटाउन लिएर आएको, तर ढाड दुखेको नि हुन्छ, सबैले युज गर्न मिल्छ।
भ्याइयो, सक्यो।
अनि 15,000मा कि पुरै
ल 15,000को सामान चाहिँ गाइस यति नै।
ए यो पनि छ।
धेरै चिजहरू पनि छ, यिनीहरू त देखाउने बाँकी छ सबै, अब एक कुन्टा देखाउनु पर्दैन। त्यही चाहिँ यो भोटो सोटो सबै हो।
बेसिक सबै सबसे मेन चाहिँ यो पठाउने मान्छेलाई thank you so much Bhuma दिदी, हजुरले यत्रो सामान पठाइदिएकोमा। अनि के भनौँ न, thank you स्याङ्क you दिदीलाई। अब हेर्नुहुन्छ नि भिडियो,
मैले किन भनौँ नि, मैले त भन्दिनँ।
भन आफ्नो दिदीलाई नभन्ने तैँले।
Thank you so much. अझै धेरै सपिङ गरिदिनु ल, मलाई नि गरिदिनु।
हजुरको छोराछोरीलाई फेरि हामीले पठाइदिन्छ।
हजुरको पालामा नेक्स्ट,
नेक्स्ट हजुरको पालोमा चाहिँ हामीले हेर्नु न कति क्युट क्युट छ हौ, कति क्युट क्युट छ हेर्नु त।
योभन्दा नि धेरै।
अझै त्यहाँ छोरीको लागि त कस्तो राम्रो राम्रो थियो, छोरी पाउँदैन त्यही लागि।
यिनीहरूले फेरि एक्साइटेड छन् कि सबैजना के पाउँछ भनेर, हामीलाई पनि थाहा छैन के पाइन्छ भनेर। हजुरहरूले पनि कमेन्ट गर्नु होला, 2 हप्ता छ अझै, के पाइन्छ हामीले छोरा या छोरी, कमेन्टमा अब के हुन्छ है, के पाइन्छ होला हाम्रो दुइटाले भनौँ ल, त्यो के पाइन्छ होला?
मेरो छोरा।
छोरा, मैले पनि छोरै भने है, तैँले?
थाहा भएन,
तेरो सालीको कमेन्ट के आउँछ भन्न छोरी।
थाहा भएन। छोरी, सालीको कमेन्ट चाहिँ छोरी चाहिँ आउँछ है एनी टाइम। अनि त्यही चाहिँ हो गाइस, एक्साइटेड छु के पाइन्छ भनेर। अनि यहाँ नि दाईहरूले नि भने ट्याक्क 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 यहाँ भइसक्यो।
तर पाउन चाहिँ छोरा पाउँछन् होला, तर छोरीको कति राम्रो राम्रो कपडा थियो त, बेबीको कपडामा यस्तो गर्नुहुन्न के?
अनि सबै यहाँ त कसम छोरीकै मात्र कपडा राम्रो हुन्छ र हाम्रो छोराहरूको हुँदैन र हो। छोराहरू कमेन्ट हानिदिउँ त भाइहरू, मेरो भाइहरू कमेन्ट हानिदिनु है हजुरहरूले पनि।
फेसन सेन्स जान्नुपर्छ छोराको लागि।
सबै रेडी
बाई वान गेट वान
राम्रो
भइसक्यो।
free.
हुन्छ, तर छोराको भन्दा छोरीको अलि धेरै राम्रो हुन्छ।
ए चमक झमक हुन्छ के।
चमक
फेसनहरू
ए कुरा त्यहाँ त कति राम्रो राम्रो कपडा थियो के, अझ यहाँ लगाउने अब यस्तो के छोराको लगाए त्यही कपडा जुत्ता, छोरीको यहाँ लाउने हुन्छ, यहाँ लाउने हुन्छ, कहाँ कहाँ लाउने हुन्छ, कस्तो राम्रो राम्रो कति राम्रो राम्रो कपडा थियो त्यहाँ।
अनि त्यही माथि यसले पनि बुनेको हुन्छ नि त, धेरै चिजहरू आफैले पनि बुनिदिएको हुन्छ, आफू कपडाहरू आफै बनाउँछ कि यसले बुनाइवाला। अनि बुके सुके सब बनाउँछ। कसैलाई चाहियो भने त्यहाँदेखि नै कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि सबैजना यहाँ ह्याप्पी छन्, म पनि धेरै ह्याप्पी छु। कुखुराहरू पनि काट्नलाई ह्याप्पी छन् है, अब काट्ने बेला हुन लाग्छ कुखुराहरू पनि।
कुखुरा त किन ह्याप्पी हुने?
त्यही हो गाइस, त्यही हो हाम्रो सानो फ्यामिलीमा सबैले माया साथ सपोर्ट देखाइदिनु होला।
कति राम्रो राम्रो बच्चा थियो।
च्यानलमा जो नयाँ छ उहाँहरूले सब्सक्राइब गर्न नभुल्नु होला।
अब यो धुनी
ल
रामचन्द्रले।
त्यही नै हो।
बाउलाई सबैले कपडा धुन पठाइदिनु होला प्लिज कृपया।
अब कति गुमो स्याहार्ने सबै देखाउँछु मैले, कहिले छुटाउन्न।
गाइज सबैभन्दा बढी स्याहार्नु पर्ने मलाई यो गाइज। अब यहाँ अरूको कुरा नसुनिदिनु होला प्लिज, सबैभन्दा दुःख मैले पाउनेवाला छु यहाँ, अहिलेसम्म नि पाइरहेको छु।
रोयो भने त
सबैभन्दा दुःख चाहिँ मैले पाउँछु यहाँ।
ल ए सबै स्याहार्ने यसैले हो, गु त डह्रो ढुलाइदिने यो साली र यसलाई त।
सालीको त त्यस्तै, म सालीको त आश गर्दिनँ कि, मेरो चाहिँ ढुक्कले हो।
उहाँ मम्मी, नयाँ mummy, first mummy first daddy, सबैले आशीर्वाद दिनुहोला टाढाबाट है।
त्यही भएर बहिनीलाई ट्याक्क कपडा किनिदिनु please.
नजिक हुनुहुन्छ नि यो गाउँमा, पानबारी हुनुहुन्छ नि भेट्न आइदिनु होला है।
अनि के अरे मलाई कपडा किनिदिनु, तेरो बच्चा स्याहारिदिन्छु मैले।
यसलाई फेरि अब घुस दिनै पर्ने रे, फेरि अब फेरि घुसमा आइसक्यो है, एउटा कपडा किनिदिने रे बच्चा।
एउटा रे एक जोड कपडा तिजको लागि कि एउटा बुट किन्दै 600 ए 6000को कि एउटा कपडा किन्दै एक जोड।
ल कस्तो हुन्छ 6000को बुट हो, यस्तो फोटोमा हालौँ है त्यहाँ है, कमेन्ट समेन्टमा है, 6000को बुट है। त्यही हो गाइस, ल thank you for watching. अनि यो भिडियो चाहिँ मेरो मम्मीहरूले पनि हेर्नुहुन्छ, अब सेयर हुन्छ मम्मीहरूसँग नि, उहाँहरूलाई पनि एक्साइटेड हुनु, हजुरहरू पनि दादी बन्नलाई
मेरो मम्मी त पुरा
हाम्रो मम्स। ल guys, thank you for watching. फेरि भेट्दै गरौँला नेक्स्ट भिडियोमा। अलि छिटो भिडियो गएन किनकि त्यस्तै भयो, त्यही नै ट्राई गर्छु छिटो छिटो भिडियो बनाउने। ल bye bye guys, bye bye, bye bye गर ल।
बाई।